ओलीजीले भनिसक्नुभयो यो सरकारले चुनावै गराउँदैन।
उहाँले त दाउ थाप्नु भएको छ के, उहाँ के दाउ थाप्नु भएको छ भने चुनाव भएन भने संसद चाहिँ पुनर्स्थापना हुन्छ अनि हाम्रो दाउ पर्छ भनेर दाउ थाप्नु भएको हो।
जस्तो मन्त्रीजी, एउटा प्रश्न के त, अब काङ्ग्रेस फुट्यो, अहिले काङ्ग्रेस फुटेपछि चुनाव नहोला भन्ने डर छ नि त काङ्ग्रेस फुटेपछि।
त्यो उहाँहरूको आन्तरिक कुरा हो, उहाँहरूले होइन, उहाँहरूको आन्तरिक कुरा हो। उहाँहरूको आन्तरिक कुराले चाहिँ द्वन्द्वले गर्दाखेरि चुनाव चाहिँ रोकिँदैन। लु
जस्तो तपाईँहरूले नै काम गरेर देखाउनु भएन भनेर चिन्ता व्यक्त गरिरहेको छन् नि जनताहरू तल, किन हो मन्त्रीज्यू?
ओहो, जनता त यता खत्तम छन् नि जनता त, होइन? अब 35 वर्षसम्म अरूले सरकार चलाउँदाखेरि काम भएको देख्ने, अनि 6 महिनामा पनि अहिले जम्मा 4 महिना 5 4.5 महिना त भएछ त, 4.5 महिनामा काम गरेनन् भनेर भन्ने जनता चाहिँ खत्तम हुन्, खत्तम।
खै न्याय दिन सकेन मन्त्रीज्यू, न्याय दिन सकेन, जेनजीले न्याय पाएन।
न्याय भन्ने कुरा आउँदै गर्छ।
कहिले आउँछ त? कहाँ छ?
होइन, त्यसको प्रोसेसमा छ के न्यायको लागि। अब त्यो के छानबिन आयोगले काम गरिरहेछ, निदा छैन।
आयोग त निदायो त मन्त्रीज्यू।